म आफै चाहिँ यी पम्पलेटहरू लिएर एक्लै एउटा बाइकमा दुईवटा, एउटा बाइकमा राष्ट्रिय झन्डा, एउटा घाँटीमा राष्ट्रिय झन्डा, दुईवटा तिनवटा पार्टीको झन्डा बोकेर हिँड्दै गर्दा लगभग मैले यो 7-8 दिनको समयावधिमा मैले 10-12 हजार मान्छेलाई प्रत्यक्ष भेटेको छु, आम मतदातालाई प्रत्यक्ष भेटेको छु। र उहाँहरूलाई भेट्दाखेरि एकदम उहाँहरूले राम्रो के प्रतिक्रिया दिनुभएको छ भने, हामीले अहिलेसम्म सुने हो उम्मेदवार कोही भेटेको छैन, तपाईँ आफै चाहिँ पहिलो उम्मेदवार हो, हामीले प्रत्यक्ष भेटेको। तपाईँले यसरी एक्लै आउँदाखेरि तपाईँको चुनाव खर्च कम हुने, भोलि भ्रष्टाचार तपाईँ गर्नको लागि त पैसा चुनाव बेलामा बढी खर्च भयो भने त भ्रष्टाचारै गर्नुपर्छ, यसले गर्दा पनि तपाईँलाई एकदम सपोर्ट साथ सहयोग गर्छौँ भन्ने खालको कुरा गर्दै जाँदाखेरि म आफू पनि उत्साहित भएर अझ लागिरहेको छु। र हजुरहरूले पनि यसरी म हिँडिराखेको अवस्थामा अथवा यसरी दौडिराखेको अवस्थामा पत्रकार मित्रहरूले पनि अलिकति कभर गरिदिनु भएदेखि सजिलो हुन्थ्यो भन्ने हिसाबले म धेरै ठाउँमा चिनिराखेको मित्रहरूलाई पनि मैले हेरिहेरेँ। तर बरु मलाई एउटा संयोग के भयो, म हाइवेमा बाइकमा सरेर आउँदा एकजना इन्डियन पत्रकार हुनुहुँदो रहेछ, उहाँले रोक्नुभयो, सोध्नुभयो यो के हो भन्नुभयो, म प्रत्यक्ष उम्मेदवार उठेको छु भनेर त्यहाँ एकछिन कुरा गर्यो र तपाईँको यो देखेर खुसी लाग्यो, म एउटा पोस्ट उहाँबाट भने हालिदिन्छु है भन्नुभयो। तर आफ्नै जिल्लाको पत्रकार मित्रहरू भेट्दा देख्दा पनि अलिक व्यवस्था गरेको देख्दाखेरि चाहिँ कस्तो साँच्चै नै राजनीतिमा पत्रकारहरूको एउटा छुट्टै आफ्नै सङ्गठन बनाउनै पर्ने रहेछ, राजनीति स्कुलमा छिराउनै पर्ने रहेछ जस्तो मानसिकता चाहिँ हामीमा पनि पैदा हुँदो रहेछ। हामी त अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्दाखेरि यी चिज चाहिँ नहुन् भनेर लागिरहेको अवस्थामा हजुरप्रतिको एउटा यो गुनासो पनि हो, हजुरले एकचोटि पुनः विचार पनि गरिदिनु होला। अनि आम मतदाताहरूलाई पनि मैले अथवा विभिन्न राजनीतिक दलको